यो देश बन्नुपर्छ र यो देश विकास हुनुपर्छ भनेर चाहिँ केही सचेत युवाहरू, केही सकारात्मक सोच बोक्ने युवाहरू जसले चाहिँ यो राष्ट्र र समाजलाई राम्रै कन्ट्रिब्युट दिइरहेछन् लामो समयदेखि भने त्यस्तो युवाहरूले सरकारलाई सघाउँछु, चाँडोभन्दा चाँडो त्यो काम चाहिँ सम्पन्न गरौँ। किनभने 4 वर्षभित्र चाहिँ नेपालले धेरैभन्दा धेरै ओडिआई गेमहरू खेल्नुपर्छ, एक दिवसीय गेमहरू होइन। हामीसँग त्यो लेभलको संरचनै छैन, रङ्गशालै छैन भने त बनाउनै समय लाग्छ क्या। हाम्रो लागि त एक दिन एक घन्टा पनि एकदमै इम्पोर्टेन्ट टाइम हो क्या यो, होइन। 2 वर्षभित्र त बनाइसकेर धेरै गेम खेल्नुपर्ने बेलामा हाम्रो चाहिँ हुँदैछ, गरौँला नि, भइहाल्छ नि, प्रोसेसमा छ, त्यता छ यता छ भन्ने चिजले अड्किने होइन क्या। यति तीव्र गतिमा देश विकास गर्नु छ कि यति तीव्र गतिमा बनाउनु छ भने ढिलासुस्ती किन? फेरि म केपी शर्मा ओलीज्यूको बारेमा त्यति धेरै बोल्दिनँ, एकदमै धेरै सम्भावना देखाउनु भएको छ उहाँले। त्यति धेरै सम्भावना देखाउनु भएको प्राइम मिनिस्टरले त चाँडोभन्दा चाँडो त यस्ता डिसिजन लेभलमा गएर होइन, हामीले त सडकमा गएर त अस्तव्यस्त बनाउने, टायर बाल्ने, तोडफोड गर्ने, युवालाई उत्तेजित बनाउने काम त गरेका छैनौँ नि त। बरु त्यस्ता युवाहरूलाई पनि आउनुहोस्, सरकारसँग मिलेर हामी युवाहरूको राष्ट्र निर्माणमा हामीले पनि कन्ट्रिब्युट गर्नुपर्छ, हामीले पनि सघाउनुपर्छ, अब देश बन्नुपर्छ भनेर त हामीले त पोजिटिभ भाइब्रेसन पो फालिरहेछौँ भने 2 महिना 3 महिनादेखि धुर्मुस दाई होइन, धुर्मुस सुन्तले फाउन्डेसनको संयोजनमा बन्ने भनेर धुर्मुस दाई जस्तो योगदान यो देशमा कति होला क्या, अतुलनीय छ नि त। उहाँ जस्तो मान्छे पनि रात दिन भनेर लाग्नु भएको छ। मनोज गजुरेल दाई हुनुहुन्छ, प्रमोद खरेल दाई हुनुहुन्छ, बद्री पङ्गेनी दाई हुनुहुन्छ, अर्जुन धरेल सर हुनुहुन्छ, विभिन्न क्षेत्रका प्रतिष्ठित व्यक्तित्वहरू हुनुहुन्छ, भद्रगोलको हामी छौँ। सरकार सञ्चालन गराउनु भएको चाहिँ होइन प्रबुद्ध व्यक्तित्वहरूले चाहिँ यो कुरालाई मनन गरेर चाँडोभन्दा चाँडो डिसाइड गरिदिनुहुन्छ होला। र सरकारभन्दा माथि कोही पनि छैन, सरकारभन्दा माथि हामी पनि होइन। हामीले झकझकाउने, हामीले चाहिँ एउटा गर्नु पऱ्यो भनेर दबाब दिने मात्रै हो। यो कुरोलाई मनन गरेर सरकारसँग के सहकार्य यो काम चाँडै अगाडि बढ्छ होला भन्ने आशा। अब त्यसरी गएन भने मैले अघि नै भने हामी तोडफोड गर्न बन्द गरेर शास्ति जनतालाई दिनका लागि, सडक अस्तव्यस्त गर्नका लागि होइन, विकास हुनु पऱ्यो, देश बन्नु पऱ्यो। कतिचोटि अल्मलिएर बसिरहने देशमा विकास चाहियो भनेर राष्ट्रको झन्डा बोकेर सम्बन्धित ठाउँमा चाहिँ हामी जान्छौँ।
यो बाबा कन्सल्टेन्सीले चाहिँ यो क्रिकेट स्टेडियम बनाउनको लागि केही छ प्लानिङ? यसमा चाहिँ केही अलिकति कतैबाट जोड्ने हो, जिग्री पाँडे जोडेको कारणले धुर्मु सुन्तले
अब यसमा हाम्रो छलफल भइरहेछ होइन, र अब के गर्ने भन्ने कुरा चाहिँ अहिलेसम्म पक्का भएको छैन, छलफल भइरहेछ।
अब कस्तो भने गर्ल्याममै हालिदिने भन्ने पनि हुनसक्छ नि त।
होइन, अब बाबा गौतम बुद्ध बाबा स्टेडियम पनि हुन
होइन, यस्तो हो, तपाईँको यदि यो स्टेडियम बन्ने हो र राम्रो प्रपोजल दिएर अस्ट्रेलियाबाट आएको पैसा यहाँ सदुपयोग हुन्छ भने हामी एक लाख डलर रुपियाँ एकैचोटि निकालिदिन्छौँ स्पोन्सर।
म हाल्ने हो बिस्तारै।
ताली बजाइदिनुहोस्।
ठुलो ठुलो
होइन, अब उहाँ सरको यो कुरालाई पनि एकदमै ताली।
त्यो ठुलो कुरा होइन, किनभने अस्ट्रेलियामा भएको सबै नेपालीहरूले राम्रो
र किनभने
गिटार कुन
ठाउँमा पैसा लगानी गरेर त्यो पैसा चाहिँ सही भनौँ सदुपयोग भयो भने पैसा हाल्छन्।
कसलाई
किन हामीले भूकम्पमा यति पैसा उठायौँ होइन, त्यो पैसा कहाँ गयो के गयो अत्तो पत्तो छैन।
कसलाई
तर यो कस्तो छ भने धुर्मुस सुन्तली फाउन्डेसनको संयोजनमा यो काम गर्ने हुँदा धुर्मुस सुन्तली फाउन्डेसनले गरेका हरेक कामको अपडेट र हरेक काम जनतासँग छर्लङ्ग छ होइन।
ए बजाउँछ भने अँ ल
त्यसले गर्दा यो काम पनि उहाँहरूकै संयोजनमै बन्ने हो र फाउन्डेसन थ्रुबाटै गर्ने, कुनै व्यक्तिले पर्सनल एकाउन्ट अथवा चाहिँ पर्सनल अभियान होइन यो।
ल ल ल।
र धुर्मुस सुन्तलीले जसरी समाजमा काम गर्नुभएको छ, विश्वासको काम गर्नुभएको छ, सबैले विश्वास गर्नुभएको छ र त्यो चिज त्यसरी नै अगाडि बढ्दाखेरि पैसाको दुरुपयोग हुन्छ, पैसा चाहिँ अथवा मिसयुज होला, यो पैसा खेर जाला भन्ने लाग्दैन। लाखौँ नेपालीले सहयोग गर्नुभएको पैसाले के बनेको छ, उहाँहरूले कस्तो काम गर्नुभएको छ भन्ने कुरो आँखा अगाडि छ। त्यसले गर्दाखेरि सरलाई पनि म विश्वस्त हुन आह्वान गर्छु, यो जिग्री र पाँडे व्यक्तिले अथवा फलानुले भन्दा पनि धुर्मुस सुन्तली फाउन्डेसन अन्तर्गत एउटा समिति छ, अझ यसको त समिति छ, निर्माण समिति पनि छ, त्यसमा सरकारको पनि मोनिटरिङ हुन्छ।
अब अहिले हामीले
त्यसले गर्दा यो एकदम पारदर्शी हिसाबले बन्ने सवाल छ।
अब हेर्नु, हाम्रो यहाँ अहिले 12देखि 15जना कलेज युनिभर्सिटी छन् होइन, उनीहरूलाई यो कुरा बुझाउन सकियो र पैसा राम्रो ठाउँमा जान्छ भनेर भन्न सक्यो भने उनीहरूले $1000 त एउटाले दिइहाल्छ। एउटाले $1000 दियो भने तपाईँको दस कति उठ्यो, 10,000 उठ्यो भने त 1 लाख भइहाल्यो।
जुन हामी अस्ट्रेलियामा भद्रगोल भन्ने प्रोग्राममा जाँदाखेरि पनि उहाँहरूले धेरै नै रकम उठाएर हाम्रो यो धुर्मुस सुन्तली फाउन्डेसनलाई पठाउनु भएको थियो। हामीले जस्ताको तस्तै ल्याएर यहाँ हस्तान्तरण गरेर पनि त्यो सही ठाउँमा पुर्याएका थियौँ त्यो पैसाहरू होइन। र हरेक प्रोजेक्टमा बाबा एजुकेसन कन्सल्टेन्सीले कन्ट्रिब्युट गरेको छ र भोलिका दिनमा पनि गर्नुहुनेछ भन्ने आशा छ। र अब आजको यो चाहिँ बाबा इन्फो सेसन आजबाट सुरु भएको छ। यो इन्फो सेसन पर्सि हाम्रो 3 गते होइन सर, 3 गते भक्तपुर सूर्य विनायकको ब्रान्चमा यही तरिकाले चल्छ र पोखरामा हाम्रो 6 गते पोखरा चिप्लेढुङ्गामा बाबा एजुकेसन कन्सल्टेन्सीको ब्रान्च अफिस छ, त्यहाँ सुजनजी हुनुहुन्छ र त्यहाँ पनि हाम्रो 6 गते यस्तै सेसन चल्छ। र भक्तपुरमा पाएक पनि भक्तपुरमा, पोखरामा पाएक पनि पोखरामा र काठमाडौँमा पाएक पनि न्यु रोड अफिसमा आएर यो सेसनबाट मजा लिनुहोस्। देश पनि बनाउनुपर्छ, पढ्नु पनि पर्छ, तर विदेशमा पलायन भएर बस्नु चाहिँ हुँदैन।